चालू आर्थिक वर्ष २०८१/८२ को पहिलो महिनामा ४ अर्ब १९ करोड रुपैयाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको बिजुली भारततर्फ निर्यात गरी ४ अर्ब १९ करोड ३९ लाख २४ हजार रुपैयाँ आम्दानी गरेको छ। साउनमा दैनिक रूपमा १३ करोड ११ लाख रुपैयाँको बिजुली निर्यात भएको हो। साउनमा निर्यात भएको बिजुलीको औसत दर प्रति युनिट ८ रुपैयाँ ५१ पैसा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ८ वर्षअघिसम्म वर्षायाममा दैनिक ८देखि ९ घण्टा र सुखायाममा १८ घण्टासम्मको लोडसेडिङ बेहोर्नु पर्ने अवस्थाको अन्त्य भई अहिले वर्षायामका महिनाहरूमा देशभित्र खपत गरी बाँकी भएको बिजुली दैनिक रूपमा ७०० मेगावाटभन्दा बढी निर्यात गर्ने अवस्थामा आइपुगेको बताएका छन्। उनले प्राकृतिक र प्राविधिक कारणले यदाकदा केही क्षण बत्ती जाने आउने गरे पनि अहिले मागअनुसार बिजुली आपूर्ति गर्न नसकेर लोडसेडिङ गर्ने पर्ने अवस्था नरहेको उल्लेख गरेका छन्। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको बिजुली भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम एनभीएनलाई बिक्री गरिरहेको छ। एनभीएनले बिजुली हरियाणा राज्यमा बिक्री गरिरहेको छ।